नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि चियो चर्चामा हामी खबरका थुप्रै विषयवस्तुहरू लिएर उपस्थित भएका छौँ। तपाईँले पुरा कार्यक्रम हेर्नुभयो भने चियो चर्चामा दिनभर के के भयो भन्ने कुराहरू सबै थाहा पाउनुहुनेछ। आज म धेरै कुराहरू भन्दिनँ, सुरुवातमा मैले जे कुराहरू भन्दै आएको थिएँ आज म त्यो कुरा बोल्दिनँ। तपाईँलाई एकैचोटि चियो चर्चाको खबरमा लिएर जाँदैछु, तर त्योभन्दा पहिला पल र नीति शाहको मोहर सन्देश।
हेलो नमस्ते, म सिवल।
नमस्ते, म सिन्दुरी।
हजुर, सिवल र सिन्दुरीको चलचित्र मोहर यही आउँदो श्रावणको 23 गतेदेखि अल नेपाल लाग्दैछ।
हाम्रो फिल्म मोहर यही आउने श्रावणको 23 देखि नेपालभरि रिलिज हुन गइरहेको छ। आशा गर्दछु हाम्रो फिल्म हेर्न हजुर आउनुहुनेछ र सँगै हाम्रो फिल्म मोहर हामी पनि सँगै बसेर हेर्नेछौँ।
हजुर, डेट याद गर्नुहोस्, यही श्रावणको 23 गतेदेखि अल नेपाल।
धन्यवाद।
Thank you.
दर्शक, नायक अनमोल केसीले चलचित्र ए मेरो हजुर 5 मा काम गर्छन् या गर्दैनन् भन्ने चर्चाहरू विभिन्न खालको समयमा भयो। विशेष गरी अनमोल केसीले ए मेरो हजुर 5 मा काम नगर्ने मनस्थिति बनाएपछि यसको निर्माण पक्षले अरू केही कलाकारसँग कुराकानी गरे, कहिले यो कलाकार फाइनल भइसके, कहिले यो कलाकार फाइनल भइसके भन्ने खबरहरू आइरहेका थिए। तर ए मेरो हजुरको काम अगाडि बढ्न सकेको थिएन। एउटा सुपरहिट फ्रेन्चाइजको यो पाँचौं श्रृङ्खलामा आइपुग्दासम्म निर्देशक झरना थापा कथामा रेडी थिइन्, नायिकाको रूपमा सुहाना थापा रेडी थिइन्, लगानी गर्नको लागि सुनिल कुमार थापा रेडी थिए, गीत सङ्गीत रेडी थियो। तर नायक पक्का नहुँदाखेरि फिल्मको काम अगाडि बढ्न सकेको थिएन। तर अब घुमाई फिराई रुम्जाटार भने जस्तै अन्तिममा सिनेमामा नायक अनमोल केसी नै फाइनल भएका छन्। अनमोल केसीले चलचित्र ए मेरो हजुर 5 मा आज कागजी सम्झौता गरेका छन् र तेस्रो सिरिजबाट ए मेरो हजुरको श्रृङ्खलामा प्रवेश गरेका नायक अनमोल केसी पाँचौं श्रृङ्खलामा पनि अगाडि बढिरहेका छन्। अब त यस्तो लाग्छ ए मेरो हजुरमाथि अनमोल केसीको पूर्ण अधिकार छ। र चलचित्र साइन गरेपछि आज अनमोल केसीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूलाई साथ दिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिएका छन् र केही समयको विश्रामपछि आफू फेरि निरन्तर रूपमा दर्शकहरूमाझ आउन लागेको बताएका छन्। तपाईँलाई मैले हिजो मात्र बताएको थिएँ कि अनमोल केसीले काम गर्दा ब्याकअप पनि राख्नु पर्यो, आफ्नो ब्याकअपलाई अलिकति बलियो बनाउनु पर्यो, काम गर्ने तरिका फेर्नु पर्यो भनेर मैले बताएको थिएँ। अब अनमोलको लाइनअपमा 3वटा चलचित्र भएका छन्। उनले चलचित्र जेरी अनटपको केही समय सुटिङको लागि समय दिनु छ, त्यसपछि उनले बाटुलो जुनको छायाङ्कन 2-4 दिनमा सुरु गर्दैछन्। बाटुलो जुनपछि जेरी अनटप, त्यसपछि फेरि बाटुलो जुनको बाँकी रहेको काम र त्यसपछि सम्भवतः तिहारपछि चलचित्र ए मेरो हजुर 5 को काम अगाडि बढ्नेछ। अनमोल केसीलाई बधाई छ। ए मेरो हजुर 5 फेरि दर्शकहरूमाझ आउने भएको छ। साङ्गीतिक लभ स्टोरी जुन कथा छ त्यसले दर्शकलाई फेरि पनि झुमाउनेछ। जे भए पनि ए मेरो हजुरको जुन श्रृङ्खला छ तेस्रो सिरिजबाट सुहाना र अनमोललाई दर्शकले मन पराएका छन्। फेरि पनि तपाईँको प्रिय जोडीको ह्याट्रिक ए मेरो हजुर 5 आउँदैछ, प्रतीक्षा गर्नुहोस्। दर्शक, यता फेरि चलचित्र फर्की फर्कीले एउटा तनाव दिएको छ नायक अनमोल केसी र यसको मेकरलाई। तपाईँलाई जानकारी गरौँ, फर्की फर्कीको एउटा दृश्यमा नायिका जस्ता गुरुङले नायक अनमोल केसीसँग नम्बर माग्छिन् र त्यो नम्बर दिने क्रममा 10वटा नम्बर दिएको छ। त्यो नम्बर रहेको छ नरेन्द्र बहादुर श्रेष्ठ साहित्यकार। उनको त्यो नम्बर यति धेरै फोन आउन थाल्यो फिल्म रिलिज भएपछि कि उनलाई तनाव भयो। मानसिक र शारीरिक रूपमा नै तनाव हुने अवस्था आएपछि उनले बारम्बार त्यो नम्बरवाला जुन दृश्य छ त्यसलाई हटाउनको लागि यसको निर्माण पक्षसँग आग्रह गरे दर्शकवृन्द। तर तपाईँलाई जानकारी गरौँ, हटाउँछु भन्दा भन्दै पनि हटाएनन् सुयो गुरुङले, यसका निर्देशकले। त्यसपछि उनी बाध्य भएर आज जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्न बाध्य भएका छन्। र तपाईँ जानकारी गरौँ, यो नम्बर जब फिल्ममा आयो त्यसपछि अनमोल केसीलाई फोन गर्ने, अनमोल केसीको नम्बर होइन भन्ने, अनमोल केसीलाई दिनुहोस् भनेर आफूलाई मध्यरातसम्म फोन आउने, 300-400वटा फोन दिनमा आउने, एकदमै धेरै तनाव झेल्नु परेको नरेन्द्र बहादुर श्रेष्ठको भनाइ छ। अब यो मुद्दा कसरी अगाडि बढ्छ मलाई थाहा छैन, तर यो मुद्दामा विपक्षी बनाइएको छ नायक अनमोल केसी, निर्देशक सुयो गुरुङ, निर्माता रोहित अधिकारी र चलचित्र सेन्सर बोर्डलाई विपक्षी बनाइएको छ र कारवाही गरी पाऊँ भनेर मुद्दा दायर गरिएको छ। दर्शकवृन्द, फर्की फर्की विभिन्न कारणले गर्दा चर्चामा थियो। अनमोल केसीको करियरकै उत्कृष्ट अभिनय रहेको चलचित्र भनिएको थियो, तर उनलाई फेरि मुद्दा मामलाले छोडेको छैन। उसो त अब यसमा अनमोल केसीलाई जोड्नुपर्ने, अनमोल केसीलाई नै विपक्षी बनाउनु पर्ने खास कारण त म देख्दिनँ, तर अब यो अदालतमा पुगेको कारणले गर्दा मुद्दा कसरी अगाडि बढ्छ हेर्न बाँकी छ। तर एउटा नम्बरले अनमोल केसी र फर्की फर्कीको टिमलाई तनाव भने दिएको छ। दर्शकवृन्द, दर्शक, नायिका पूजा शर्मा हिजो आज रिबन काट्न व्यस्त छिन्। उनी रिबन काट्न कहिले नेपालगञ्ज पुग्छिन्, कहिले काठमाडौँभित्र, कहिले पूर्व, कहिले पश्चिम पुगिरहेकी छन्। फिल्मबाट केही समय विश्राम लिए जस्तै भएको छ। उनले 36 को आँकडा भन्ने सिनेमाको छायाङ्कन केही समयपछि सुरु गर्दैछिन् दर्शकवृन्द। तर अहिले उनी रिबन काट्दैछिन् र रिबन काट्दै गर्दाखेरि पूजा शर्माको मुख्य आय स्रोतको एउटा साधन बनेको छ यो रिबन काट्ने। किन भन्नुहुन्छ भने यो रिबन काटे बापत उनले निकै राम्रो पैसा चार्ज गर्दै आएकी छन्। मैले बुझेअनुसार काठमाडौँभित्र भएको खण्डमा 1.5 लाख रुपियाँ र काठमाडौँ बाहिर भएको खण्डमा 2 लाख रुपियाँ उनले चार्ज गर्दै आएको मैले बुझेको छु। हेर्नुहोस् त, रिबन काटेर कति राम्रो आम्दानी गर्छन् सेलिब्रेटीहरूले। अरू थुप्रै सेलिब्रेटीहरूले पनि रिबन काटेको तपाईँले देख्नु भएको छ भने उनीहरूले राम्रै पैसा लिएर रिबन काट्दै आएका छन् दर्शकवृन्द। र पूजा शर्माले 2 लाखसम्म चार्ज गरेर काठमाडौँ बाहिर रिबन काट्न पुगिरहेकी छन् र उनले रिबन काटेपछि जुन प्रोडक्ट छ, जुन ठाउँ छ, जुन व्यवसाय छ त्यसको राम्रै प्रचार भइरहेको छ। टिकटकमा निकै चर्चा हुने गर्छ। त्यसले पक्कै पनि जसले उनलाई बोलाउँछन् यति महँगो रकम दिएर उनीहरूलाई पनि फाइदा भएको हुनुपर्छ। पूजा शर्मा यति बेला रिबन काट्न व्यस्त छिन् दर्शकवृन्द। दर्शकवृन्द, नेपाली सिनेमाका चर्चित नायक विपिन कार्की राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय पुगेर रवि लामिछानेको बारेमा पार्टीले सञ्चालन गरिरहेको हस्ताक्षर अभियानमा सहभागी भएका छन् र उनले हस्ताक्षर गरेका छन्। रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधका विरुद्ध जनताको हस्ताक्षर अभियानमा विपिन कार्की सहभागी भएका हुन्। उनी आइतबार पार्टी कार्यालय पुगेर हस्ताक्षर गरेका थिए। असारको 7 गतेदेखि राजसभाले हस्ताक्षर अभियान चलाइरहेको छ। सोही हस्ताक्षर अभियानमा विपिन पनि सहभागी भएका छन् र विपिन कार्कीले जब हस्ताक्षर गरे त्यसपछि सामाजिक सञ्जालमा विभिन्न खालका तर्क वितर्क भइरहेका छन्। उसो त सेलिब्रेटीले आफ्नो तरिकाले कुनै काम गरेपछि त्यसको बारेमा तर्क वितर्क हुनु ठुलो कुरा होइन। यहाँ पनि तर्क वितर्क भइरहेको छ। कतिपयले विपिन कार्कीले सहकारी पीडितको कुरा नबुझेको भन्दै उनलाई बहिष्कार गर्नुपर्छ भन्ने समेत भ्याएका छन् भने कतिपयले विपिन कार्कीलाई धन्यवाद पनि दिएका छन्। तर विपिन कार्कीले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। दर्शकवृन्द, चलचित्र हर्षको रिलिज तय गरिएको छ। नायक खगेन्द्र लामिछाने र नायिका वर्षा राउतको मुख्य भूमिका रहेको यो सिनेमा अब मक्सिरको 12 गतेबाट रिलिजमा आउनेछ। यसको आज टाइटल भिडियो सार्वजनिक गर्दै मक्सिर 12 गतेबाट फिल्म आउन लागि घोषणा गरिएको हो। एकता पौडेलको निर्देशनमा तयार भएको यो सिनेमा, जसको टाइटल भिडियोको सुरुवातमा नै यो फिल्म स्वर्गीय शिव रेग्मीप्रति समर्पित रहेको बताइएको छ। शिव रेग्मी एकताका मामा हुन्, जसले नेपाली फिल्म इन्डस्ट्रीमा थुप्रै ब्लकबस्टर फिल्म दिएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, फिल्ममा खगेन्द्र लामिछाने, वर्षा राउत, निरसा, सन्तोष पन्त, शर्मिला मल्ल, मावसे गुरुङ लगायत कलाकारको अभिनय छ र यो सिनेमामा प्रसन्न पौडेल र विकास पौडेलको लगानी छ भने हिक्मत चोखल यसका कार्यकारी निर्माता हुन्। सिनेमा मक्सिरको 12 गतेबाट आउँदैछ, प्रतीक्षा गर्नुहोला। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। भोलि फेरि हामी नेपाली फिल्म क्षेत्रको, नेपाली कला क्षेत्रको बारेमा थुप्रै विषयवस्तुहरू लिएर तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।